लाग्छ विदेश गएपछि म फर्किन्न, किनभने म त्यतैतिर बस्न किन चाहन्छु भने मलाई यहाँको यो एटिट्युड, यहाँको यो वातावरणले, यहाँका चाहिँ के भन्छ तपाईँको जनप्रतिनिधिदेखिबाट, मलाई यहाँका चाहिँ टोले गुन्डादेखिबाट ल्याएर, राजनीतिज्ञ नेतादेखिबाट ल्याएर चाहिँ राष्ट्रिय मिडियाले सुद्धा मलाई चाहिँ होइन बसी खान नदिएको कारणले गर्दै रामबहादुर बमजन बनाउँछन् कि भन्ने मलाई त्यो पनि डर छ क्या।
सक्ने महागुरु प्रकाश भुजेलजीलाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत छ।
विशेष गरी मिडियाकर्मी साथीहरू लगायत विभिन्न सामाजिक सञ्जालबाट प्रत्यक्ष रूपमा हामीलाई माया गर्ने नगर्ने सबैमा न्यानो माया सम्झना नमस्कार।
हामीले सुन्दै आएका छौँ गुरुको यो आश्रममा रोगीहरू निरोगी भएर जान्छन्, औषधि पाएर जान्छन्, जीवन लिएर जान्छन्। तर हामी अर्को कुरो पनि सुन्दैछौँ, गुरु केही समय देश छोडेर बाहिर जाँदै हुनुहुन्छ अरे, अनि आउने बिरामीहरू र भक्तहरूको कसले सम्हार गर्छ, कसले स्याहार सुसार गर्छ, कसले औषधि गर्छ गुरुजी?
यो राम्रो प्रश्न हो। म मात्र जान्ने छैन जस्तो लाग्छ, म भन्दा पनि धेरै जान्ने छ र मैले मात्र यहाँनिर चाहिँ सेवा दिन पर्छ भन्ने पनि छैन। म जस्तो सेवा गर्ने मान्छे अर्को पनि निक्लिन पर्छ भन्ने मेरो बुझाइ हो। र म विदेश जान लागेको हुँ, फर्केर आउँछु, म सधैँको लागि बस्न जान लागेको होइन। र यो अहिले विश्व शान्ति पूजाको लागि अमेरिका, अस्ट्रेलिया, हङकङ, नर्वे जस्तो ठुला ठुला, जापान होइन, तपाईँको ठुला ठुला यो कन्ट्रीहरू, देश, ठुला ठुला देशमा चाहिँ प्रकाश भुजेललाई बोलाएको कारणले गर्दा यहाँका आमा बुबाहरूले चिने, तर विदेशकोले पनि चिन्न थाल्नु भएपछि त्यहाँ नै सेवा दिन जानु लागेको।
नेपाली भाषीहरूले तपाईँलाई नेपालमा मात्रै होइन विदेशमा पनि माया गर्न थाल्नुभयो।
एकदम हाम्रो विदेशमा चिन्नु कारण चाहिँ कसरी रहेछ भने हाम्रो नेपालका दाजुभाइ दिदीबहिनीहरू त्यहाँ बस्नु हुँदो रहेछ विदेशमा, अनि त्यहाँको बिरामी बेलायतको रानीको छोरी, फेरि यो झाँक्रीले त ओहो गुर्दी लायो पनि भन्छन्, फेरि अब मिडियामा कसैले लज्जास्पद कुराहरू गर्ला नि, यस्तो पनि हुन्छ र भने बेलायतको रानीको छोरी चाहिँ बिरामी हुनुहुन्छ अरे र उहाँको चाहिँ हातको समस्या, अनि प्रकाश भुजेललाई चाहिँ उहाँकै मार्फतबाट उहाँले नै मगाउनु भएको, मलाई चाहिँ उहाँले झाँक्री, यो झाँक्री चाहिन्छ नेपालबाट, जसरी हुन्छ उसलाई लिएर आउनु भनेपछि अहिले क्यामेरा यसो घुमाएर तपाईँले अफिसमा लानुभएछ भने माथि दुईजना गुरुहरू बस्नु भएको छ, नेपालको चर्चित चर्चित गुरुहरू र विदेशबाट आउनुभएका विदेशी साथीहरू पनि त्यहाँ हुनुहुन्छ।
ए
मलाई आज 21, 22, 23 आज भनौँ न, आज नै मलाई चाहिँ एग्रिमेन्ट गर्नुपर्ने, अहिले माथि हुनुहुन्छ।
ए
अब मेरो अगुवाईमा मैले भनेर 7जना 8जनाको चाहिँ मेरो काम गर्ने भाइ बहिनीहरूको पनि जिन्दगी परिवर्तन हुँदैछ, किनकि मैले लान पाउने भए सँगसँगै। र हामीले आश्रम अब विदेशमा पनि खोल्ने प्रतिबद्धता छ।
ए आश्रम यो नेपालमा जस्तै आश्रम विदेशमा पनि खोल्ने।
विदेशले हामीलाई सपोर्ट गर्छ अवश्य, र धर्मगुरुहरूलाई, विभिन्न गुरुजनहरूलाई माया ममता गरेको अनुसार चाहिँ मलाई जहाँसम्म लाग्छ हामी त्यहाँ घृणित हुन्नौँ, हामीलाई त्यहाँ अवहेलना हुँदैन, हाम्रो मान मानेरै हुन्छ जस्तो मलाई त्यो महसुस लाग्छ। र अहिले मैले चाहिँ सेक्युरिटी मगाइरहेको छु।
ए अँ।
म नेपालको सेक्युरिटी जम्मा मेरो साथमा दुईजना भाइ बहिनीहरू जान्छन्, भाइहरू मेरो साथमा नेपाल सरकारको आर्मी ट्रेनिङ प्राप्त हाम्रो सुबदार साहब, जमदार साहब के हुनुहुन्छ, उहाँ चाहिँ भर्खरै रिटायर हुनुभएको, उहाँ चाहिँ सबै चलाउन आउने, हतियारदेखिबाट सब चलाउन आउने र मेरो साथमा चाहिँ नेपाल सरकारबाट उहाँलाई पठाउँदै हुनुहुन्छ र यहीँनिर हुनुहुन्छ उहाँ पनि अहिले भित्रै। भने ट्रेनिङ प्राप्त नेपालबाट दुईजना मेरो सुरक्षाको हुन्छ भने म जुन जुन देशमा जान्छु त्यहाँ चाहिँ त्यहीँको सरकारसँग कनेक्ट गरेर त्यहीँको भनौँ न सुरक्षाहरू चाहिँ अलिकति मलाई बलियो र राम्रो चाहिन्छ भनेको छु। यदि त्यति गर्दैन भने मलाई अमेरिकाको त के, मलाई चाहिँ स्वर्गकै त्यो चाहिँ चिठी ल्याएर चाहिँ मलाई चाहिँ भिसा लगाउँछ भने नि म जान्न फेरि। म त्यस्तो अलिकति अर्कै प्रकारको छु, घमण्ड होइन, अहङ्कार होइन। तर बेलायतको महारानीको छोरीले बोलाउनु भएको छ भनेको छ। अब हो कि होइन भनेर प्रमाणित गर्नको लागि आज म भिडियो कलमा कल गरेको, केही दिन पछाडि त्यो भिडियो कल पनि सार्वजनिक गराएरै जानेछु।
ए, अनि तपाईँले भन्नुभयो यहाँबाट दुईवटा सुरक्षाको भाइलाई लिएर जान्छु भन्नुभयो, लाइसेन्स त चाहिएला त?
एकदम।
हतियारको लाइसेन्स चाहिन्छ होला?
नेपाल सरकारले प्रमाणपत्र दिएको व्यक्तिहरू लान्छु।
ए
नेपाल सरकारबाट आर्मीमा, हाम्रो आर्मीमा होइन, आर्मीमा हुनुहुन्छ, आर्मीको सुबदार जमदार हुनुहुन्छ उहाँ चाहिँ भर्खरै रिटायर भएर बस्नु भएको, उहाँसँग चाहिँ सबै ट्रेनिङको चाहिँ सर्टिफिकेट भएको, गुरु भएर अरूलाई सिकाएको पनि, र म त्यस्तो व्यक्तित्वलाई चाहिँ दुईजनाको चाहिँ दुईजना मेरो साथमा चाहिँ उहाँहरू जानुहुन्छ।
हजुर हजुर। गृह मन्त्रालयले लाइसेन्स दिनुपर्छ, जाँदा पनि अथोरिटी दिनुपर्छ भन्ने छ, के छ त्यो अथोरिटी माग्नु भएको छ?
अब यस्तो छ, मैले चाहिँ अथोरिटी भन्दा पनि अहिले मन्त्रालयमा दौडधुपै छ हाम्रो अहिले आज हिजो मात्र गृह मन्त्रालयमा हिजो अस्ति कहिले गएर आउनु भइसक्यो अरे हाम्रो लामा गुरुहरू।
हजुर हजुर।
अब उहाँहरूले आज के समाचार ल्याउनु भएको छ, शुभ समाचार ल्याउनु भएको छ या दुःख समाचार ल्याउनु भएको छ? अब मध्यम काम हाम्रो नामहरू उता गएर उताबाट चाहिँ हुन्छ भनेर चाहिँ विदेशबाट चाहिँ ठुला ठुला त्यहाँबाट चाहिँ सङ्घ संस्थाले चाहिँ हुन्छ, प्रकाश भुजेलै आउने भए चाहिँ हुन्छ, फेरि प्रकाश भुजेल बाहेक अरू आउनुहुन्छ नि मान्दैन भनिसक्यो।
परराष्ट्र मन्त्रालयमा पनि जानकारी दिइसक्नुभयो।
एकदम मजाले सबै ठाउँमा जानकारी भइसकेको छ।
ए,
नाम हाम्रो 14 जनाको पेश भएको छ।
अनि कहिले महाप्रस्थान गर्नुहुन्छ गुरुजी?
जुन दिन जान्छु त्यो जानुभन्दा अगाडि पहिला म नेपालको सबै पत्र पत्रिका भनौँ न, सामाजिक सञ्जाललाई एकचोटि म बोलाउँछु।
हजुर हजुर हजुर
किन बोलाउँछु भने थाहा छैन यो जिन्दगी न फर्केर आइन्छ आइँदैन, घरको दैलो नागेर हिँडिसकेपछि के हुन्छ कसलाई के थाहा। अरूको देश जाँदैछु म, प्लेनमा होइन फेरि त्यही पनि ट्रेनमा जाँदैछु, डुङ्गामा जाँदैछु होइन, म प्लेन चढ्दिनँ फेरि, तपाईँहरूले चाहिँ फेरि अमेरिका प्लेनमा जान लाग्छ होइन, यो मैले बोलेको वचन हो। र कति गुरुहरूले चाहिँ यो तप ज्ञान भूमि यो नेपाललाई चाहिँ नाग्नु हुँदैन, तिमीले पशुपतिनाथलाई इन्डियाबाट हुन्छ भनिरहेको छ क्या कतिजनाले।
हजुर।
मैले चाहिँ जहाँसम्म लाग्छ शक्तिशाली पीठ देवी देवताहरू भनेको नेपालमा यो ज्ञान ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ भने हो साँच्चीकै यहाँ त मैले चढ्नुहुन्न त्यो मलाई थाहा छ, तर म प्लेन जिन्दगी चढ्दिनँ भनेर मैले मेरो जन्मदिनी आमाको कसम खाएको थिएँ नि त।
फेरि हजुरले यो ऊ भन्नुभयो ट्रेनमा जान्छु, बसमा जान्छु, बोटबाट जान्छु, नाउबाट जान्छु, समुद्र क्षेत्रमा भन्नुभयो।
हजुर,
सम्भव छ र अमेरिका पुग्नलाई धेरै समय लाग्ला नि?
समय त लगभग मान्छेहरूले भनेको अनुसार चाहिँ पहिला हामी चाहिँ नर्वे कुन कुन देश छ, पहिलाचोटि चाहिँ जापान कुन देश छ, त्यहाँबाट त तपाईँको चाहिँ छिमेकी देश जस्तै हुन्छ अरे क्या, जस्तै हाम्रो इन्डिया र नेपाल जस्तै तपाईँको चाहिँ ट्रेनहरूमा चाहिँ चाँडो चाँडो पुग्ने 4 घन्टा 5 घन्टा त्यस्तो लाग्ने भएको कारणले गर्दा विदेशमा चाहिँ म गाडी प्लेन चढ्न परेन।
हजुर हजुर। ए ए, चाँडो चाँडो।
मेन कुरा भनेको म प्लेन चढ्दिनँ, मैले लाने व्यक्तिहरूलाई नि भनेको छु म प्लेन चढ्दिनँ, यदि प्लेन चढाउनुहुन्छ भने म चाहिँ जाँदिनँ भन्दाखेरि नि उहाँहरूले चाहिँ हुन्छ बोटबाटैबाट भयो भने इन्टरनेसनल ड्राइभर राखेर भए पनि जसरी नै प्रकाश भुजेललाई लान्छु भन्ने कारण चाहिँ के होला भनेर म त्यसमा डराइरहेको छु अहिले।
हजुरले महाप्रस्थान गर्नुभयो भने नेपाली नागरिकहरू बिचल्ली हुने भयो नि। कोही सहयोग तपाईँलाई थाहा छ?
एक दिन यो
तपाईँले बिरामीलाई सहयोग गर्नुहुन्छ, आजै पनि रिपोर्टर्स क्लबमा तपाईँले सहयोग गर्दै गर्दा एउटा जुन मगर भाइ हुनुहुन्छ, दीपक मगर होइन, उहाँलाई सहयोग गर्दै गर्दा ऊ भाइको आँखाबाट आँसु झरेको थियो। तपाईँलाई थाहा छ मन्त्री आउने बेला त्यति क्यामेरा थिएन जति तपाईँ आउने बेला। तपाईँले यसरी छाडेर जाँदा बिरामीहरूको त बिचल्ली होला नि नेपालमा।
म मेरो सेकेन्ड झाँक्री, मेरो झाँक्रीको टिम सबै जान्छ र मैले सिकाएका चेला चेलीहरूलाई मैले यत्रो आश्रम जिम्मा दिएर जानु भनेको कुनै दिन आएर कसैले ठग्ला, कसैले लुट्ला, कसैले मारिदियो भने त भोलि मेरो बदनाम हुन्छ नि त।
हजुर हजुर।
त्यही भएर म चाहिँ यहाँ मैले राखेको चेला चेलीहरू सबै यिनीहरू लास्टमा उतै सिफ्ट हुने हो।
ए
ढाँट्नु म ढाँट्नु हुन्न, म र जतिजना यहाँ 45-46 जना छन् उहाँहरू सबै उतै सिफ्ट हुने हो, उहाँहरूको करियर उतै हो।
ए हजुर
अब नेपालमा अब भनौँ न अब गइसकेपछि के हुन्छ त्यहाँको परिस्थिति होइन, कस्तो के हुन्छ, मलाई चाहिँ जहाँसम्म लाग्छ नेपालमा मलाई त्यति बसेर काम गर्न मन लागेको छैन,
आफ्नो देश, आफ्नो भूमि, आफ्नो मातृभूमि छोड्न त हुनुहुन्न नि।
मलाई छोड्न मन त छैन, तैपनि मलाई यहाँ काम गर्ने मन लागेन। किन भन्दा खुट्टा तान्ने मान्छे धेरै, रिस गर्ने मान्छे धेरै निक्ल्यो यहाँनिर चाहिँ।
ए, त्यही कारण
प्रकाश भुजेललाई अप्ठ्यारो भइदियो होला, प्रकाश भुजेललाई नराम्रो भइदियो होला भन्ने सोच र विचार गरेका यस्ता व्यक्तिहरूको कारणले गर्दाखेरि र नेपाल सरकारबाट पनि सुरक्षित छैनौँ हामी।
तपाईँले त मन साह्रै भारी गर्ने कुरो गर्नुभयो, मन भारी भयो। जान्छु भन्दै गर्दा नागरिकहरूको जुन तपाईँप्रतिको स्नेह माया, तपाईँले सिधा ईश्वरसँग गर्ने जुन बातचित, नागरिकलाई गर्ने जुन भरोसा, औषधि जुन बिरामीलाई सहयोग गर्नुहुन्थ्यो नि, ती बिरामीहरू बिचल्ली पर्ने भए। यसमा हामी सबै दुखी छौँ। के गर्ने?
मेरो लास्ट दिन त भन्न सकिँदैन। म जुन दिन जान्छु मेरो फिक्स मैले त गरिसकेको छु, मैले एग्रिमेन्ट पनि गरिसकेको छु। केही दिन पछाडि त्यो कागजहरू पनि म देखाउनेछु र केही दिन पछाडि लाने सङ्घ संस्थाहरूको नाम पनि सार्वजनिक गर्नेछु। र जहाँसम्म लाग्छ म यो नेपाल छोडेर म जाने बेलामा सायद मेरो आँखामा चाहिँ कहिले पनि मेरो मनभित्र खुसी र मेरो आँखा चाहिँ कहिले पनि सुक्खा रहँदैन जस्तो लाग्छ। मैले सबैलाई माया मारेर जानुपर्छ। मलाई त्यो मेरो जन्मदिने आमालाई सुद्धा मैले माया मारेर जानुपर्ने हुन्छ। भर छैन जिन्दगीको, कहाँ गएर के हुन्छ भन्ने थाहा छैन। त्यही पनि मुटुमाथि ढुङ्गा राखेर भए नि म अवश्य एकचोटि यो जिन्दगीमा म विदेश जान्न भनेर कसम खाएको मान्छे, तर आज म जान पर्दाखेरि चाहिँ मलाई छुट्टै के फिल भइरहेछ भने यो संसार त एक दिन म छोडेर अवश्य जानु नै छ, जस्तो आएको त्यस्तै जानु छ। किन म विदेश, सबै दाजुभाइ विदेश विदेश भन्छन्, के रहेछ त एकचोटि म विदेशको त्यो भूमिमा एकचोटि म गएर त्यहाँको दुःख कष्ट बुझेर म फर्किने प्रयास त गर्छु। मलाई जहाँसम्म लाग्छ विदेश गएपछि म फर्किन्न, किनभने म त्यतैतिर बस्न किन चाहन्छु भने मलाई यहाँको यो एटिट्युड, यहाँको यो वातावरणले, यहाँका चाहिँ के भन्छ तपाईँको जनप्रतिनिधिदेखिबाट मलाई यहाँका चाहिँ टोले गुन्डादेखिबाट ल्याएर राजनीतिक नेतादेखिबाट ल्याएर चाहिँ राष्ट्रिय मिडियाले सुद्धा मलाई चाहिँ होइन बसी खान नदिएको कारणले गर्दै रामबहादुर बमजन बनाउँछन् कि भन्ने मलाई त्यो पनि डर छ क्या। भन्न सकिँदैन, यो हो नेपाल हो, यहाँ जे पनि हुन सक्छ। प्रकाश भुजेलले कहाँबाट ल्याइस् गाडी भनेर प्रश्न सोध्न आउँछ यहाँ। तर प्रकाश भुजेललाई 1.5 करोड ऋण छ भनेर कसैले सोधे त आजसम्म? आज प्रकाश भुजेलको घरमा भात पाके कि ढेँडो पाके के खाँदैछौ भनेर तिमी सन्चो छ कि छैन कसैले मलाई सोधेनन्।
सोधेन
तर मेरो दुःख म भित्र छ नि। आज मलाई विभिन्न मुद्दा लगाएन, मलाई 3टा मुद्दा लगायो। मलाई कोही एउटा साथीसँग हिँड्यो, खायो, फटा रहेछ त मलाई के थाहा त, फटासँग हिँड्यो, फटालाई समात्यो, मलाई पनि फटामै लगेर जाँत्यो। कसैको होटेलमा आनन्दले खाएर सुतेर बसेको थिएँ, पुलिसले आएर गारबगुरुप उठाएर लिएर जान्छ, मुद्दा लगाएर चलाइदिन्छ। नेपालको कानुन दैवले जानु, नेपाल सुरक्षित छैन है। राजा त रानी मार्थ्यो, प्रकाश भुजेल मार्न के बेर लाग्छ र, ठोकिदिन्छ नि यहाँ। त्यही भएर नमस्कार गरेर बरु नेपाललाई छोडेर यो यहाँ आउने बाचा त गर्ने हो। अब झाँक्री काम चाहिँ नेपालमा अब नमस्कारै गरौँ जस्तो लाग्छ।
गुरु। र जसरी हुन्छ मेरो मातृभूमि, हाम्रो मातृभूमि नेपालमा आइदिनु होला। हाम्रो व्यक्तिगत तर्फबाट पनि हजुरलाई अनुरोध छ।
Thank you so much. तपाईँ पत्रकार महोदयज्यूहरूले जब मलाई जुन चिजलाई मैले माया आस्था मार्छु त्यो चिजलाई तपाईँहरूले बेला बेलामा जगाएर ल्याउनुहुन्छ। प्रकाश गुरुङ छोड्नुहुन्न भन्ने पत्रकार मध्येमा तपाईँ मात्र पर्नुहुन्छ। अरू पत्रकार चाहिँ मलाई जहाँसम्म लाग्छ पत्रकारको नाममा पत्रकारको व्यवहार गर्ने, प्रकाश भुजेल सकिएको हेर्न चाहने पत्रकार धेरै छन् यहाँ। ती पत्रकार साथी आज म यो ठाउँसम्म आउनु नै पत्रकारिताकै आज मिडियाले नै यो ठाउँसम्म ल्याएर मलाई चिनाएको हो। राष्ट्रदेखि आज अमेरिकाले प्रकाश भुजेललाई कहिले चिन्थ्यो त? हङकङले कहिले चिन्थ्यो? अस्ट्रेलियाले कहिले चिन्थ्यो? आज सामाजिक सञ्जालले चिनायो मलाई। तर सामाजिक सञ्जालले नै सकाउन खोज्न लागेपछि मलाई दुःख लाग्यो। मलाई सामाजिक सञ्जालले टुप्पामा पुऱ्याएर फेरि फेदमा ढाल्न खोजे। एक दुईजना पत्रकार साथीहरूलाई त म नाम भन्दिनँ, केही दिन अगाडि मसँग गुरुबा तपाईँसँगै क्यामेरा खिच्दै जान पर्यो, कन्टेन्ट हाल्न पर्यो, हामी अब बाहिर खिच्दैनौँ तपाईँकै खिच्छौँ भने। तर कन्टेन्ट उहाँले के के बनाउन खोज्दो हुन्छ नि, प्रकाश भुजेलले गल्ती कहाँ गर्छ त्यो गल्ती खोज्दै हिँड्नु भएको रहेछ। आजबाट ती साथीहरूलाई पनि नआउनु भनेको छु मैले। यतातिर आएर कहिलेकाहीँ ढोकातिर बाहिरतिर बस्छन्, केही गल्ती छ भने हाल्नु, घरमा बसेर हाल्नु, मेरो गल्ती खोज्दै नहिँड्नु, जिन्दगी जाला भनिदिएको छु। विदेश जानको लागि दुईजनालाई सिफारिस गर्न पर्यो पत्रकारलाई पनि भन्नुभएको छ। मलाई माया मनपर्ने, मलाई माया गर्ने र बोल्न सक्ने र मेरो लागि हित र जितको लागि सबै जनताको लागि राम्रो बोल्ने दुईजना होइन बरु पाँचैजनालाई मगाउला नि बरु विदेशमा होइन। पत्रकार पनि चाहिन्छ, सुरक्षा पनि चाहिन्छ, मलाई सेक्युरिटी पनि चाहिन्छ, त्यो सबै व्यवस्थित गरेरै जाने मेरो चाहिँ कुरो छ।
गुरुजीले जुन स्नेह, पत्रकार प्रति जुन माया, जुन विश्वास, जीवन त पाए, जीवन पाए बिरामीहरूले हजुरलाई सदैव जय जयकार बोलाउनेछन् र म पनि व्यक्तिगत जीवनबाट हजुरलाई जय जयकार भन्छु।
Thank you so much.
हजुरको शुभ यात्रा होस्, भगवानले रक्षा गर्नु।
फेरि एकचोटि तपाईँले नै प्रश्न मलाई सोध्नु होला। म पत्रकार सम्मेलन गर्दाखेरि तपाईँ जस्तो व्यक्तित्व पत्रकारहरूलाई म एकचोटि बोलाउने छु।
हजुर।
जुन दिन म मेरो सामाजिक सञ्जालबाट पत्रकार सम्मेलन छ आइबक्सोस् भन्दाखेरि पहिलो निम्तो हजुरलाई र हजुरको टिमलाई।